Powered by Hilltech.
दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकका जल्दा बल्दा समस्या र तिनको निदानमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य एवं सांसद मोहन बानिया अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब एउटा सांसदप्रति जनता यसै गरी मुलुकसँग सम्बद्ध राख्ने विभिन्न मुद्दाहरूमा चाँडोभन्दा चाँडो सम्बोधन हुनुहोस् भन्ने अपेक्षा सबैको हुन्छ। तपाईँ मुगुबाट प्रतिनिधित्व गर्नुहुन्छ, होइन? एउटा सांसदको हिसाबमा हेर्दा मुलुक जसरी अगाडि बढिरहेको छ, यहाँका जनताहरूका अपेक्षाहरू जुन तरिकाले पुरा गर्न खोजिँदैछ, त्यसप्रति तपाईँ आशावादी हुनुहुन्छ अथवा तपाईँलाई दिक्क लाग्छ?
वास्तवमा मलाई यो सांसद भएर मुगुबाट निर्वाचित भएर आइसकेपछि कतिपय विषयवस्तुलाई हेर्दाखेरि हिंसाबोध भएर आएको छ। वास्तवमा संसद भनेको यो यस्तो थलो रहेछ, आफ्ना अधिकारहरू कुण्ठित बनाएर, आफ्नो भावनालाई कुण्ठित बनाएर सो विचार राख्ने ठाउँ रहेनछ। अहिले वास्तवमा यो मुलुकको रूपान्तरणको लागि, यो मुलुकको प्रगति र उन्नतिको लागि जसरी अगाडि बढ्न पर्थ्यो, मुलुक अगाडि बढ्न पर्थ्यो, संविधान निर्माण भइसकेपछि यता यसलाई कार्यान्वयनमा लिएर मुलुकलाई रफ्तारमा अगाडि बढाउने र रूपान्तरणको चाहिँ दिशातिर, यो मुलुकको समृद्धिको दिशातिर मुलुक जानु पर्थ्यो। वास्तवमा राजनीतिलाई अग्रभागमा राखेर पार्टीगत स्वार्थ, निहित व्यक्तिगत स्वार्थमा नेपालको राजनीतिक पार्टीहरू चाहिँ अगाडि बढेको देख्दा मलाई आफै चाहिँ मैले जनताको अभिमत जितेर प्राप्त गरेर यहाँ यो ठाउँमा पुगेँ। कहिलेकाहीँ हिंसाबोध हुन्छ।
त्रुटि कहाँ भयो?
त्रुटि वास्तवमा यो राजनीतिक खेल खेल्ने खेलाडीहरू छन्, राजनीतिक पार्टीका चाहिँ अग्रस्थानमा रहेका पार्टीहरू छन्, ती पार्टीहरूले यो मुलुकको चाहिँ हितमा चाहिँ काम गरेको जस्तो मलाई लागेको छैन। जहिले पनि नेपाली जनताको हितमा, नेपालको सार्वभौम सत्ताको हितमा, राष्ट्रिय अखण्डताको हितमा र स्वाभिमानको हितमा जान पर्थ्यो। त्यो नभइकन अहिले के छ भन्दाखेरि परनिर्भर तरिकाले र मनोगत ढङ्गले र कसैको इसाराको अथवा बाह्य शक्तिको इसारामा यो मुलुक चल्ने र आफ्नो स्वविवेकले, स्वनिर्णयले नेपाली जनताको चाहिँ एउटा इच्छा र आकाङ्क्षा ग्राउन्ड लेभलको चाहिँ कुराहरूलाई चाहिँ नलिएर सतही कुराहरूलाई चाहिँ अगाडि बढाएर मुलुकको निर्णय गर्ने र इमोसनको आधारबाट निर्णय गर्ने परिपाटीको विकास भयो। त्यसै कारणले राजनीतिक पार्टीहरूको चाहिँ यो गतिविधि देख्दा मलाई चाहिँ अघि भने मैले हिंसाबोध भएर नै आउँछ। त्यसै कारणले मुलुकले चाहिँ चाँडोभन्दा चाँडो अब यो निकास पाउनुपर्छ। अहिले चाहिँ
अब राजनीतिक दलका नेताहरूले अपेक्षा अनुसार काम गर्न नसक्नु, सतही कुरा गर्नु, सतही रूपमा निर्णय गर्नु, त्यो आफ्नो ठाउँमा भयो। तर तपाईँ जहाँबाट निर्वाचित भएर आउनुभएको मुगुबाट, होइन, त्यहाँका जनताका पनि केही आकाङ्क्षाहरू होलान्, तपाईँप्रतिका केही आशा होलान्, तपाईँ निर्वाचित भएर आउँदा तपाईँले पनि प्रतिबद्धता गरेका केही कुराहरू पनि होलान्, होइन? त्यो तहमा चाहिँ तपाईँले आफूलाई मत दिने ती प्रतिनिधि, ती जनता, होइन, ती भोटर्सहरूको चाहिँ मन जित्न, उनीहरूको चाहिँ पीडामा मलम लगाउनुको निम्ति आफू चाहिँ कतिको सक्षम भयो जस्तो लाग्छ?
मैले त नेपाली जनताको हितमा बोल्ने कुरा हाउसमा आएर समग्र राष्ट्रको पक्षमा बोल्ने कुरा छ, आफ्नो ठाउँमा छ। म जुन ठाउँबाट निर्वाचित भएर आएँ मुगुबाट, विशेष गरी यो मुलुकको कायापलट गर्ने र मुलुकलाई चिनाउने क्षमता राख्ने चाहिँ जिल्ला पर्छ मुगु भनेको। प्राकृतिक स्रोत साधनले समृद्ध ठाउँ र पर्यटकीय हिसाबले पनि समृद्ध ठाउँ र धार्मिक पर्यटनको हिसाबले पनि चाहिँ प्रमुख गन्तव्य मुगु, यसको विकासको लागि हाउसमा बार बार बोलेको छु। नेपालको उत्तरी क्षेत्रमा नर्दर्न बेल्टमा जति नाकाहरू छन्, 11वटा नाका, अहिले त 14वटा नाकाहरूको कुराहरू आएको छ। ती नाकाहरूमा सबैभन्दा सजिलो, सबैभन्दा पनि कम पैसा कम लागतमा बन्ने चाहिँ नाकाको रूपमा चाहिँ नाक्चे लाग्न नाका पर्छ। गमगढीदेखि जुन 85 किलोमिटर छ, 16 किलोमिटर चाहिँ बाटो ट्र्याक ओपन भइसकेको छ, ल्यान्डस्लाइड हुने ठाउँ छैन त्यहाँ। त्यसै कारणले नेपाल सरकारले त्यो नाका खोलेको खण्डमा तिब्बतको ह्याजीमारबाट दक्षिणको जमुनासम्म नेपालगञ्जको नाकासम्म 375 किलोमिटरमा त्यहाँ पुग्छ, उत्तर दक्षिण जोडिन्छ। तर अरू नाका त्योभन्दा छोटो हुन सक्छ, ओलाङचुङ गोला छोटो हुन सक्ला, किमाथाङका छोटो हुन सक्ला, रसुवा छोटो हुन सक्ला, केरुङ तातो पानी होला अथवा चाहिँ यो मुस्ताङको चाहिँ कोरला होला, तर त्यो नाकाहरूभन्दा अत्यन्तै चाहिँ भर्टिकल चाहिँ हिल नभएको चाहिँ ठाउँ त्यो हो। कर्णाली नदी नदी चाहिँ बाटो बन्ने, त्यसको बारेमा बार बार हाउसमा बोलेको छु, सरकारले सुनेको छैन, राम्रो चाहिँ बजेट छुट्याएको छैन। त्यसको डिपिआर चाहिँ तयार बनाउनुपर्छ भने बार बार भौतिक मन्त्रालयमा धाएको छु, कराएको छु।
त्यस सम्बन्धी कुनै योजनाहरू अगाडि बढाएका छैनन्।
अनि त्यस सम्बन्धी चाहिँ होइन, अलिकति चाहिँ न्यून बजेट राखेर त्यो कछुवा गतिमा चाहिँ कहिले चाहिँ त्यहाँको सडक बन्छ एउटा
अब योभन्दा अगाडि त एमालेकै नेतृत्वमा सरकार थियो, त्यो बेलामा पनि केही भएन।
होइन। त्यहाँ त्यतिखेर पनि मैले कुरा राखेँ, एमालेको होस् कङ्ग्रेसको होस् कुनै पनि सरकारले यसको बारेमा एक त चाहिँ तपाईँको कर्णाली कोरिडोरले अलिकति त्यसलाई ओझेलमा पार्यो, सुर्खेत हिल्सा कर्णाली कोरिडोरले गर्दाखेरि त्यो कोरिडोरलाई अलिक प्राथमिकता भयो, त्यो चाहिँ अलि स्याडोमा छायामा पर्यो। र अर्को कुरा पर्यटन विकासको बारेमा पनि मुलुकलाई चिनाउने जडीबुटी हाई भ्यालु लो भोल्युमका जडीबुटीहरू त्यो चाहिँ कर्णालीमा पाउँछ। र विशेष गरी मुगु 1250 मिटरदेखि 6882 मिटरसम्मको चाहिँ उचाइमा रहेको विविध हावापानी भएको जिल्ला हो। लो रेन्जमा फल्नेमा हुने जडीबुटीहरू पनि हुन्छ, हाई रेन्जमा हुने जडीबुटी यार्सागुम्बा पनि सबै प्रकारको जडीबुटीहरू पाउने।
यस्तो भयो, यहाँले चाहिँ अब त्यहाँको सांस्कृतिक कुरा, पर्यटकीय कुरा, धार्मिक पर्यटनको कुरा गर्नुभयो, उत्तरी नाका खोल्ने कुरा गर्नुभयो होइन, यसको निम्ति तपाईँले हाउसमा बोलिरहेको छु भन्नुभयो होइन?
यसको बारेमा पनि हाउसमा पटक पटक बोलेको छु, त्यति मात्र होइन, विश्वको अग्लो ठाउँमा रहेको 5000 मिटर हाइटमा रहेको हिन्दू धर्ममा चाहिँ धेरै पुराणहरूमा लेखिएको सतीदेवीको लास्ट शरीर चाहिँ अवसान भएको ठाउँ, चारवटा शक्तिपीठमा सबभन्दा जेठो शक्तिपीठ चाहिँ छायानाथ त्यहीँ छ। त्यो छायानाथको बारेमा पनि बार बार चाहिँ मैले कराएको छु।
हो, मैले यही कुरा के भनेको भने यो हाउसमा बोलेर मात्र हुँदैन। हाउस त एउटा हाउसमा बोल्ने भन्ने कुरा औपचारिकता मात्रै हामीले देखेका छौँ। नेपालमा अब सरकारी बजेटमा पार्नको निम्ति, मन्त्रालयको प्राथमिकतामा पार्नको निम्ति त्यो सांसद आफैले पनि विभिन्न तरिकाले लबिङ गर्नु पर्दो रहेछ, हामीले देख्यौँ।
हो हो
चाहे उसले आफ्नो पार्टीका शीर्ष नेताहरू होस्, अध्यक्ष मार्फत होस् अथवा सरकारमा सहभागी मन्त्रीहरूतर्फ होस्, उसले यो औपचारिक अनौपचारिक विभिन्न तहमा पनि च्यानल मिलाएर त्यो तरिकाले गर्यो भने त्यो केही रूपमा सफल भएको देखिएला। होइन, हाउसमा मात्रै बोलेर मैले हाउसमा बोलेको हुँ केही गरेन भन्दाखेरि यो त सांसदहरूलाई पन्सिने एउटा गतिलो उपाय बन्छ,
होइन, त्यो होइन, त्यति मात्र होइन, सुशील कोइराला नेतृत्वको सरकारमा पनि मैले चाहिँ मन्त्रीलाई चाहिँ प्रधानमन्त्रीलाई, विभागीय मन्त्रीलाई, राष्ट्रिय योजना आयोगमा जहाँ जहाँ सम्बन्धित निकायहरूमा यो कुराहरू अगाडि सारेको, केपी ओली सरकारको नेतृत्वमा पनि यो कुरा सारेकै छ, अहिले प्रचण्डको नेतृत्वमा पनि यो हामी डेलिगेसन गरेर यो कुराहरू अगाडि सारेको अवस्था छ। त्यसै कारणले त्यो ठाउँको चाहिँ समग्र विकासको लागि धार्मिक पर्यटनको विकास, अन्य अब विविध चाहिँ अब रारा जस्तो संसारको चाहिँ सुन्दर नेचुरल एउटा भर्जिन ल्यान्डको रूपमा चाहिँ रारा छ, त्यसको चाहिँ विकास हुन सकेको खण्डमा, त्यसलाई चाहिँ पूर्वाधार सरकारले चाहिँ बनाउन सकेको खण्डमा पर्यटकीय विकास प्रशस्तै छ।
दबाब नपुग्या हो कि?
दबाब अब यहाँ कुरा सुन्दैन। अर्को कुरा के छ भने कर्णालीको एउटा के छ भने सरकारमा पहुँच छैन, हाम्रो पहुँचै छैन। मन्त्री बनाए पनि राज्य मन्त्रीसम्म बनाउँछ, सहायक मन्त्री बनाउँछ, त्यही पनि चाहिँ अगतिलो मन्त्रालयहरू कर्णाली क्षेत्रको पहुँच छैन हामीसँग भएका जस्तै।
मतलब कर्णाली क्षेत्रको पहुँच भएन।
अब अहिले चाहिँ पर्यटन मन्त्री जीवनबहादुर शाही हुनुहुन्छ, उहाँ इनर्जेटिक मान्छे हो, नेपाली कङ्ग्रेसबाट राम्रो खालको सोच भएको, डेभलपमेन्टको चाहिँ अलिकति भ्यू भिजन भएको मान्छे हो।
हो,
अब अहिले चाहिँ वातावरण यस्तै छ, उहाँले के कति गर्न सक्नुहुन्छ। हिजो खड्कबहादुर विश्वकर्मा हुनुभयो, अब त्यस्तै अरू सानातिना
अब रिसेन्टली जाउँ, जीवनबहादुर शाही जो अहिले पर्यटन मन्त्री हुनुहुन्छ, तपाईँले उहाँको प्रशंसा पनि गर्नुभयो होइन, उहाँको गतिविधिले पनि त्यहाँ केही प्रभाव पारेको छैन?
अहिले केही प्रभाव परेको छैन, किनभने उहाँले चाहिँ अब आफै बिजी हुनुहुन्छ, के हुनुहुन्छ त्यो क्षेत्रको चाहिँ विकासको लागि
पर्यटन मन्त्री केमा बिजी हुन्छ? पर्यटनको विकास गर्नको लागि त होला नि।
होइन होला। अब देश विदेश भिजिट हुन्छ, अब केही मन्त्रालयको चाहिँ अब आन्तरिक चाहिँ कुराहरू पनि हुन्छ, त्यसले पनि प्रभाव पार्छ। अब उहाँले के सोच्नु भएको छ, उहाँ केही गर्न सक्ने मान्छे त हो। मैले भने उहाँ र म जीविस सभापतिसँगै भएको कुराकानी भएको छ।
तपाईँको व्यक्तिगत उहाँसँग कुराकानी भएको छ कि छैन?
अब वास्तवमा कर्णालीको बारेमा केही गर्नुपर्छ र तपाईँ भएको बेलामा मन्त्री त सधैँ मन्त्री रहिरहने, त्यो स्थायी पद त होइन, भएको बेला केही गर्नुहोस् भनेको छु मैले।
के भन्नुहुन्छ उहाँलाई? तपाईँहरूको चाहिँ केही साझा योजना पनि बनेका छन् कि?
हो। अनि यो हवाई कनेक्टिभिटीको कुराहरू छ काठमाडौँबाट। अब यो पर्यटकीय चाहिँ एरिया भएको हुनाले काठमाडौँबाट डाइरेक्ट सिमकोट, काठमाडौँबाट डाइरेक्ट चाहिँ रारा, अनि चाहिँ पोखराबाट चाहिँ कनेक्सन गराइदिने, इन्टरकनेक्सन चाहिँ जिल्लामा सबै 5वटा जिल्लामा हवाई कनेक्सन भयो भने पर्यटकहरू चाहिँ जान्छ। अरू कुरा पर्यटकीय पूर्वाधारका कुराहरू, अब चाहिँ पर्यटकीय क्षेत्रमा चाहिँ अब ठुल्ठुलो लगानीकर्ताहरू चाहिँ होटलका कुराहरू, अब इलेक्ट्रिसिटीको कुराहरू
ती त ठुला योजना भए, तर केही सामान्य साना साना परियोजनाहरू साना साना काममा सांसद आफैले पनि गर्न सक्छन् होइन?
हो, त्यो त भइराखेको छ। अब चाहिँ सानोतिनो काम त
सरकारले केही न केही बजेट पनि पठाएको हुन्छ, जिल्ला विकास समिति हुन्छ होइन? तपाईँ आफैसँग चाहिँ जिल्ला विकास समितिमा काम गरेको राम्रो अनुभव छ, सांसद क्षेत्र विकास कोष हुन्छ होइन?
यो त हामीले चाहिँ 2 करोड 3 करोड हो छ,
त्यसलाई चाहिँ कसरी प्रयोग गरिनु भएको छ?
3 करोड 50 लाख रुपियाँ हामीले चाहिँ बाँड्न पाउँछौँ, जनतालाई विनियोजन गर्न पाउँछौँ। त्यो रकम जिल्लाको विशेष गरी त्यसको क्राइटेरियाहरू छ। क्राइटेरिया अनुसार अब विद्युतमा, सडकमा, सिँचाइमा, खानेपानीमा, त्यस्तै भौतिक पूर्वाधार विकासहरूमा लगानी गरेको छ। सबै तस वास्तवमा त्यो चाहिँ दुरुपयोग हुने हिसाबले चाहिँ गरिएको छैन। र अब यो के हुँदो रहेछ भने जनताबाट इलेक्टेड भइसकेपछि जनताले ठुलो अपेक्षा गर्ने रहेछ। त्यो अपेक्षा गरेपछि अब त्यो भनेको ठाउँमा पुग्दै पुग्दै, जस्तै मेरो जिल्लामा 310वटा गाउँ छ, 310वटा गाउँ छ, 310वटा गाउँको टोल टोलले पनि माग्छ। फेरि अब मैले पुर्याउन सक्दैन, मेरो कार्यकालभरि त्यो पुग्दै पुग्दैन।
विकास माग्ने कि पैसा माग्ने उनीहरूले व्यक्तिगत?
होइन, विकास माग्छ। अब पैसा मागेपछि त विकास हुन्छ, पैसा मागे त विकास हुन्छ।
तर कतिपयले त माग्छन् पनि पैसा, त्यो होइन। सांसदहरूको एउटा समस्या के पनि हुन्छ भने गाउँबाट कार्यकर्ताहरू आउने भए विभिन्न कोही बिरामी आउँछन्, कसैको चाहिँ बच्चाको फी तिर्न पुग्दैन, कसैलाई जाने गाडी भाडा हुँदैन, उनीहरूले भन्ने भनेको सांसदसँगै हो।
त्यो गाह्रो छ। हो, होइन, ग्यास किनिदिनुपर्छ विद्यार्थीलाई। ग्यास सकियो भनेर फोन गर्छन्, राति 12 बजी फोन आउँछ, ग्यास सकियो, ग्यास छैन भन्छ।
एक्ज्याक्टली, हो हो।
के गर्ने विद्यार्थी बिचरा। अब कतिको भएको त त्यो पनि गरिदिएको छु मैले।
कतिपय सांसदहरूको आफ्नै घरमा ग्यास हुँदैन, एउटा जेन्युन समस्या हो।
गाह्रो गाह्रो एकदम। अब चाहिँ दूरदराजमा छ, टाढा छ, मान्छेहरू कहिले आउँदैन, बुझेको हुँदैन। अब चाहिँ हस्पिटलमा गएर बिल तिर्नुपर्छ, कहिले भाडा तिर्नुपर्छ, त्यो कुरा आफ्नै ठाउँमा छ, त्यो झिनो मसिनो कुरा हो। अब एउटा सांसद भइसकेपछि त्यो कुराहरू गर्न नै पर्छ। अब
दर्शकवृन्द, हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य एवं सांसद मोहन बानिया हुनुहुन्छ। उहाँसँगको कुराकानी जारी नै रहन्छ, एकैछिन विश्राम।
Powered by Hilltech. Powered by Hilltech.
दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं सांसद मोहन बानिया। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले कार्यक्रमको सुरुमै भन्नुभयो मलाई चाहिँ हीनताबोध भइरहेको छ भनेर, मुलुक र जनताको अवस्था हेर्दा, राजनीतिक दलका नेताहरूको व्यवहार हेर्दा होइन, तपाईँ एउटा पुरानो राजनीतिज्ञ हो, त्यो पनि दुर्गम क्षेत्रबाट आउनु भएको छ, अनि तपाईँमा यो प्रकारको फ्रस्ट्रेसन देखिनु भनेको यो मुलुक र जनताको भविष्य राम्रो छैन भन्ने एउटा सङ्केतका रूपमा पनि हामीले लिने गर्छौँ। अर्को कुरो, तपाईँ मात्र होइन, राजनीतिक दलका नेताहरूप्रति जनता पनि आक्रोशित भएका छन् होइन, यो एउटा खतरनाक सङ्केत हुनसक्छ। अब यसको करेक्सन कसरी गर्ने?
अब अहिले के छ भने यो राम्रो सङ्केत होइन। मलाई हिंताबोध कसरी भयो भने राजनीतिक पार्टीहरूमा निष्ठा छैन, इमान्दारिता छैन, सच्चाइ छैन। किनभने यो हुनपर्छ र साँचो कुरा बोल्नु पर्यो। र अहिले देश दुर्घटनातिर जान सक्ने एकदम प्रबल सम्भावना छ। अब अहिले संविधान संशोधनको दोस्रो चरणको संविधान संशोधन गर्ने कुराहरू आएको छ, यो हाउसमा पेश भइसकेको छ, टेबल भइसकेको छ।
अब यसलाई यदि बाई the by कुनै हालतमा यो पास भयो भने, फेल भयो भने त ठिक छ, पास भयो भने यो मुलुकको चाहिँ अहितमा चाहिँ काम हुँदैछ, यो संविधानप्रति ठुलो प्रहार बन्दैछ, बाण हानिँदैछ। त्यो भयो भने 5 नम्बर क्षेत्रका 5वटा जिल्ला कटअप गरेर अर्को ठाउँमा टाँसेर त्यसलाई चाहिँ छेदन गरेर तराईतिर चाहिँ बनाइँदैछ। अब त्यो जहिले पनि चाहिँ आन्दोलित भइरहन्छ त्यो क्षेत्र। अनि
यो तर्क त के भयो भने राजनीतिक दलका अन्य राजनीतिक दलका नेताहरू चाहिँ गैर जिम्मेवार भए, उनीहरू बेठिक भए, हामी चाहिँ ठिक छौँ, हाम्रो पार्टी चाहिँ ठिक छ भन्ने तरिकाको कुरा आयो।
होइन, त्यो मैले त्यो भनिरहनु आवश्यक छैन। को ठिक को बेठिक भन्ने कुराहरू नेपाली जनताले बुझ्छ। अन्तर्राष्ट्रिय जगत पनि चाहिँ अहिले चियाइ बसेको छ, हेरिबसेको छ। नेपालको संविधान जारी भयो, राम्रो पक्ष, विश्वको चाहिँ उत्कृष्ट संविधानभित्रको चाहिँ नेपालको संविधान उत्कृष्ट संविधानभित्र पर्छ। त सबै जनताको हक अधिकारहरू होइन
तर अहिले यो सुन्दा मान्छे हाँस्छन् थाहा छैन। आफ्नै देशमा सर्वस्वीकार्य हुन नसकेको संविधान विश्वको उत्कृष्ट कसरी हुन्छ?
होइन, 60% जनताले चाहिँ स्वीकारेको, 40% जनताले नस्वीकारेका संविधानहरू पनि अहिले चाहिँ जारी भएका छन्। विश्वका कतिपय घटनाहरू छन्।
यो प्रचार गर्दाखेरि हामी यस्ता शब्दावली प्रयोग गरिदिने भयौँ।
होइन,
संविधान जारी भएको 2-3 दिनमै हामी संशोधन गर्नुपर्ने अवस्था हुन्छ।
त्यो
संविधानलाई सर्वस्वीकार्य बनाउने भनेर आन्दोलन हुन्छ। जुन जुन राजनीतिक दलहरूले संविधान जारी गरे उनीहरू नै यो सर्वस्वीकार्य भएन, अब सबैलाई स्वीकारयोग्य बनाऊ भनेर उनीहरू एक्सर्साइज गर्न थाल्छन् अनि हामी भन्दै हिँड्छौँ यो विश्वको उत्कृष्ट हो।
होइन, यो त अहिले के छ भने अब यहाँ नजिकको भारतको चाहिँ एउटा उदाहरण हेर्नुहोस्। सुरुमा 36वटा 13वटा प्रदेशबाट सुरु गरेको संविधान बन्दाखेरि अहिले तपाईँ 29वटा प्रदेश भएको छ भारतमा। जनताको आवश्यकता जानेर खड्किन्छ, जानेर आवश्यकता चाहिँ महसुस हुन्छ, त्यतिखेर संविधान चाहिँ संशोधन गर्न सकिन्छ। संविधान संशोधन नगर्ने अपरिवर्तनीय चाहिँ दस्तावेज होइन, परिवर्तन गर्न सकिन्छ, तर जनताको हितमा हुनु पर्यो। जनताको अहितमा हुने गरी परिवर्तन गर्न सकिँदैन। मेरो भनाइको कुरा त्यो हो।
एउटा कुरा के हो भने जनताको हित र अहितको कुरा गर्दाखेरि अहिले संविधान संशोधन जसरी गर्नको निम्ति विधेयक दर्ता भएको छ त्यसको पक्षमा को को छन् त? नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, अन्य राजनीतिक दलहरू पनि छन्। यद्यपि उनीहरूले थोरै परिमार्जन गरौँ भन्दैछन्, होइन? तपाईँ एमाले लगायत केही अन्य साना दलहरूको एउटा झुन्ड तपाईँहरूको छ, होइन?
9वटा दलहरूको मोर्चा छ,
एउटा झुन्डै हो त्यो। कसैसँग 2जना सांसद छन्, कसैसँग 4जना सांसद छन्, कसैसँग 1जना मात्रै छ, होइन? ठुलो त एमाले नै हो। अनि हिजो संविधान जारी गर्दा एकसाथ बस्ने एमाले आज चाहिँ न्यु खोजेर चाहिँ हिँड्ने अथवा मुलुकको राष्ट्रिय समस्या समाधान गर्नको निम्ति अन्य राजनीतिक दलहरूसँग मिसेर होस्टेमा हैसे गर्ने,
त्यो न्यु खोजेको होइन। वास्तवमा नेपाली जनताको हितमा नेकपा एमाले आवाज उठाएको छ। यो के भने नेपाललाई चाहिँ फिजीकरण गरिँदैछ। नेपाललाई फिजीमा उखु खेती गर्न गएका मान्छेहरूले त्यहाँका आदिवासीहरूलाई चाहिँ अल्पमत पारेर सरकारमा चाहिँ गए। ल तपाईँलाई थाहा छ 40 लाख चाहिँ भारतीयहरूले चाहिँ नेपालमा चाहिँ नागरिकता लिएको अवस्था छ 62देखि पछाडि 40 लाख भने यसको 10 वर्षपछि यदि भारतको चाहिँ युपीबाट, बिहारबाट, झारखण्डबाट, अब यानि कुनै पनि प्रदेशबाट 1 करोड भारतीयहरू पस्यो भने चाहिँ यो फिजी हुन्छ हुँदैन? त्यसै कारण एउटा कुरा
यस्तो हो। तपाईँहरूको तर्कलाई मानिसले पत्याउँथे होलान्, होइन? र ठिक छ, एमाले गरेको कुरा पनि राम्रै हो भन्थे होलान्, तर तपाईँहरूले बोली फेर्नु भएको छ। हिजो संवैधानिक समितिमा 7 प्रदेश काङ्ग्रेससँग मिलेर तपाईँहरूले नै पठाउनु भएको हो। आजको 2 नम्बर प्रदेश जो पहाडसँग जोडिएको छैन त्यो पनि तपाईँहरूले नै बनाउनु भएको हो। आफू सत्तामा रहँदा, आफू बलियो हुँदा एक किसिमको बोली, आफू प्रतिपक्षमा जाँदा अर्को किसिमको बोली, होइन? अनि चाहिँ यो मुलुक फिजीकरण हुँदैछ, यो राष्ट्रवादी, यो अराष्ट्रवादी, यो मुलुक सिद्ध्याइँदैछ, यो बचाइँदैछ भन्ने कुराहरूमा जुन प्रकारको व्याख्या तपाईँहरू गर्नुहुन्छ त्यसलाई चाहिँ समयानुकूल तपाईँहरूको व्याख्या भएको छ भनेर हामीहरूले पत्याइदिनु पर्ने।
होइन होइन होइन, त्यो होइन। वास्तवमा हामी सत्तामा भएको बेलामा एउटा कुरा र सत्ता बाहिर गएको बेलामा एउटा कुरा होइन। एउटै आवाज नेकपा एमाले उठाएको छ, बुलन्द गरेको छ, नेपाली जनताको हितमा बुलन्द गरेको छ। फिजीकरण हामीले किन भनेको भने वास्तवमा नागरिकताको सवालमा
नै सिम्पल बोली फेरेको कुरा गरेको छु मैले। हिजो एउटा किसिमको कुरा, आज अर्कै कुरा।
बोली फेरेको छैन। त्यतिखेर पनि नेकपा एमालेको रिजर्भेसन छँदै थियो। 2 नम्बर प्रदेशका जनताले कुनै कालमा अहिले पनि भनिराखेका छन् हामीलाई पहाड चाहियो, हिमाल चाहियो भनेको छ।
नै 2 नम्बर प्रदेश किन दिनुभयो?
अहिले पनि त्यो 11% चाहिँ मान्छेहरूले केही 11जना सांसद भन्नुहोस्, केही पर्सेन्ट चाहिँ 91%बाट त जनताको चाहिँ समर्थनबाट संविधान चाहिँ जारी भएको छ। मधेसमा रहेका केही मधेसका धर्मपुत्रहरू, धरतीपुत्रहरू होइनन्, अहिले चाहिँ लडाइँमा उत्रिएका, आन्दोलनमा उत्रिएका केही आयातित मान्छेहरूले चाहिँ यो तहल्का मचाएको छ। हो, ती मान्छेहरू भनेका चाहिँ 11जना सांसद, जितेका सांसद 11 हुन् मधेसमा।
होइन, म
ती मान्छेहरूले अहिले चाहिँ बमन्डर मचाएर नागरिकताको सवालमा
यो आरोप प्रत्यारोप भन्दा पनि मैले खोजेको यति मात्रै हो। हिजो 2 नम्बर प्रदेश तपाईँहरूले दिनुभयो, 2 नम्बर प्रदेश दिने बेलामा यो संसारको उत्कृष्ट संविधान भयो होइन। आज त्यही हिसाबले 5 नम्बर प्रदेश दिँदाखेरि चाहिँ अनि त्यो चाहिँ राष्ट्रघाती कसरी हुन्छ भने कि
होइन। त्यतिखेर पनि चाहिँ के भनिएको थियो भने एक मधेस एक प्रदेश, त्यतिखेर पनि आवाज आएकै थियो।
हो।
एक मधेस दुई प्रदेशको फेरि चाहिँ दुई प्रदेश बनाउने, मेचीदेखि महाकालीसम्म तपाईँको दुई प्रदेश बनाउने भन्ने त्यो आवाज चाहिँ आएकै थियो, रिजर्भेसन छँदै थियो। अनि चाहिँ थारूहरूको चाहिँ हाम्रो थारूहरू चाहिँ क्लस्टरहरू चाहिँ एक बनाएर गर्नुपर्छ भन्ने त्यो आवाज छँदै थियो। अनि यो राई लिम्बूहरू, यो मगरहरूको जुन चाहिँ क्लस्टर भएको चाहिँ एरिया छ त्यसलाई चाहिँ हाम्रो चाहिँ स्वायत्त प्रदेश बनाएर त्यसको प्रदेश बनाउनुपर्छ भन्ने त्यो आवाज छँदै थियो। तर सर्व स्वीकार्य हिसाबले 100% चाहिँ सबैको चाहिँ स्वीकार्य हिसाबले संविधान जारी गर्नै सकिँदैन, किनभने कसैका असन्तुष्टि त रहन्छन्।
अब कुरा के हो भने एमालेका कुराहरू सुन्दै आउँदाखेरि हामी अध्यक्षज्यूका पनि भाषणहरू यसो सुनिरहेका छौँ, अध्यक्ष केपी ओलीज्यूको र अन्य राजनीतिक दलका कुराहरू पनि हामी सुनिरहेका छौँ। अब के देखिन्छ भने अब एमाले धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र यो खराब हो, यसलाई खारेज गरौँ भनेर भन्नको निम्ति नजिक नजिक आइसकेको छ। अब यसलाई उसले औपचारिक रूपमा घोषणा कहिले गर्छ त्यो पर्खाइ भयो।
अब यो औपचारिक रूपमा घोषणा त एमाले पहिले पनि भन्दै आएको छ, अहिले पनि चाहिँ एमालेको रिजर्भेसन छँदैछ। औपचारिक घोषणा त नेकपा एमाले यो मुलुकको चाहिँ एउटा वाहक शक्ति हो। अब यो चुनाव 3-4 तहको चुनाव छ,
जस भित्रै मनबाट एमालेलाई गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता मन परेको छैन।
होइन, त्यो होइन। इस्यु ल्याएको त एमाले तपाईँको अहिले होइन, उहिलेदेखि इस्यु ल्याएकै थियो त्यो। अब कोही व्यक्तिको चाहिँ मनोगत ढङ्गले कसैको मन चाहिँ थिएन होला, कसैले सोचेको थियो होला, त्यो आफ्नो ठाउँमा छ।
तपाईँलाई के लाग्छ यी तिनवटा मुद्दाले चाहिँ मुलुकलाई सही मार्गमा अघि लगिरहेछन्?
होइन, सही मार्गमा लान्छ। जनताको सेवा सुविधाको सवालमा, जनताको एउटा प्रशासनिक पहुँचको सवालमा, जति सक्यो अधिकार चाहिँ निक्षेपणको सवालमा यो त राम्रो कुरा हो नि। सङ्घीयता राम्रो कुरा हो। वास्तवमा सङ्घीयताले अहिले हामीले हाम्रा काम गर्ने शैलीको तालमेल नमिलेर सङ्घीयता खराब भयो भन्ने खालको चाहिँ अहिले चाहिँ भान परेको छ। वास्तवमा सङ्घीयता त राम्रै हो नि, अधिकार तल तलसम्म जनतासम्म क्लस्टरसम्म पुर्याउनु त राम्रो हो नि,
होइन, सैद्धान्तिक रूपमा सङ्घीयता ठिक होला, तर हाम्रो देशमा जुन प्रकारले त्यसलाई लागू गर्न खोजिँदैछ, प्रदेश सीमाङ्कनका नाममा जे प्रकारका विवादहरू देखिँदैछन् होइन, इम्प्लिमेन्टेसनमा त्यसको चाहिँ समस्या देखिएपछि त्यसले खराब परिणाम दिन थालेपछि त सोच्नुपर्छ।
होइन? यो के हो भने हो, त्यो हो राजनीतिक पार्टीहरूको काम गर्ने व्यवहारको चाहिँ हरेक कुराहरू अपभ्रंश बनाउँदै लाने, त्यसको बिगार्दै जाने, शाब्दिक अर्थ पनि बिगार्ने र व्यवहार पनि बिगार्ने कारणले गर्दाखेरि यो चाहिँ महसुस भएको छ। तर वास्तवमा नराम्रो होइन, यो नराम्रो हुँदै होइन। अब चित्रबहादुर चाहिँ केसीले भनिराख्नु भएको छ, एक अर्थमा भन्ने हो भने यो मुलुक अत्यन्तै सानो मुलुक हो, भौगोलिक भूभागको चाहिँ टेरिटोरीको हिसाबले सानो छ। पपुलेसनको आधारमा पनि युपीमा हेर्नुहोस् 18 करोड जनसङ्ख्या छ अहिले, 1 अरब 25 करोड चाहिँ जनसङ्ख्या भएको भारतमा तपाईँको उत्तराञ्चल जत्रो पनि छैन, उत्तराञ्चलमा 8-9 करोड जनसङ्ख्या छ, पपुलेसन छ। सबभन्दा चाहिँ अब भारतको चाहिँ मिजोरम सानो चाहिँ अब पपुलेसन भएको, त्यसमा नेपालको भन्दा अझै बढी छ।
अब ठिक छ, यो संविधान संशोधन विधेयक हाम्रो चाहिँ त्यहाँ छ होइन, प्रक्रियामा त तपाईँहरू सहभागी हुनुहुन्छ नि,
प्रक्रियामा अब हामीले त यो प्रक्रियामा जानै नदिने हाम्रो चाहिँ उस निर्णय छ
भोटिङमा के त्यो त डेमोक्रेटिक सिस्टममा त्यो पर्छ, संसदीय प्रणालीमा त्यो पर्छ।
होइन। अब यो संसदीय प्रणालीमा
भाग लिने त्यसलाई असफल बनाउन तपाईँहरू सक्नुहुन्छ, त्यसको निम्ति लबिङ गर्न सक्नुहुन्छ, तर प्रक्रिया नै सुरु हुन दिनु भनेको त एकदम अनडेमोक्रेटिक भएन।
होइन, यो प्रक्रिया नै सुरु हुन नदिने कुराहरू होइन। त वास्तवमा यो गलत खालको चाहिँ छापामार शैलीबाट आएको चाहिँ जुन यो संशोधन प्रस्ताव छ नि, यो अस्वीकार्य छ। नेपाली जनताको हितमा जुन छ त्यो अस्वीकार्य छ।
हामीलाई चाहिँ यो या ऊ ढङ्ग चाहिँ संविधान यस्तो खालको चाहिँ देशको हितमा चाहिँ र विदेशी प्रभुहरूको चाहिँ इसारामा त ल्याउनु हुँदैन थियो, त्यो पनि त कहाँ संविधानमा छ त? त्यो पनि छैन नि, त्यो ल्याउनुहुन्छ हुँदैन नि।
नै तपाईँहरू के भोटिङै हुन दिनुहुन्न त?
भोटिङ हुने वातावरण चाहिँ सिर्जना हुन दिँदैनौँ हामीले। यदि भयो बाई the by चाहिँ नेताहरूले चाहिँ यो कम्प्रोमाइज गरिहाले भने चाहिँ यो चाहिँ यसलाई फेल गराएर हामी छोड्छौँ, फेल हुन्छ, त्यो ढुक्क हुनु फेल हुन्छ। यदि सच्चा नेपाली हो भने, नेपाली जनताको हित चाहन्छ भने, नेपालमा चाहिँ सुशासन र एउटा चाहिँ शान्ति कायम गर्ने सबैको धारणा ध्येय हो भने चाहिँ यो रिजेक्ट हुनुपर्छ, यो चाहिँ फेल हुनुपर्छ है।
पास भयो भने नि
पास भयो भने चाहिँ आन्दोलन जारी हुन्छ, यो चाहिँ अस्थिर हुन्छ, यो मुलुकमा चाहिँ संविधान चाहिँ कार्यान्वयन हुँदैन,
यसो छ, यो मुलुकमा त एमाले र एमालेलाई सहयोग गर्ने पार्टी मात्र छैनन्।
यो बडा खतरा हुन्छ।
यो संविधान संशोधन गर्नुपर्छ भनेर लामो समयदेखि आन्दोलन गरिरहेका मधेस केन्द्रीय राजनीतिक दलदेखि लिएर अहिलेको सत्तामा रहेका दलहरू पनि छन्। त्यसको हेक्का छ नि तपाईँहरूलाई,
हो
होइन? त्यो हेक्का छ नि। हो, यसकारण यो संविधान संशोधन हुनसक्छ, पारित हुनसक्छ। त्यो बेलामा तपाईँहरू जो आन्दोलनमा गएर के के गर्छौँ भन्नुहुन्छ, अन्ततः हिजो तपाईँहरूले जारी गरेको जो संविधान छ त्यो नै असफलताको दिशातर्फ जाने, यो कुरामा त तपाईँहरू सजग हुनु पर्यो नि।
होइन, यो तपाईँले भनेको कुराहरू चाहिँ ठिकै हो। वास्तवमा के हो भने यो संविधान चाहिँ जारी भयो, बाहिर पास भयो भने तपाईँले स्वत चाहिँ तपाईँ विश्वास गर्न सक्नुहुन्छ कि सोच्न सक्नुहुन्छ 5 नम्बर प्रदेशका 5वटा जिल्लाहरू के जनताको चाहिँ तपाईँको जनताको बेसिक निड हो, त्यो जनताको तल्लो आवश्यकता हो त? जनताले चाहिँ हामीलाई चेन्ज गरिदेऊ, तलतिर काटेर फालिदेऊ, माथितिर लैजाऊ भनेर भनेको हो?
जो सकभर तपाईँहरूको प्रयास रहन्छ यसलाई पारित हुन नदिने।
त्यो होइन नि, पारित हुँदैन। त भाषाको कुरा छ। इङ्ग्लिस भाषालाई पनि काम चलाउ भाषा यो मुलुकको राष्ट्रिय भाषा राखे भयो नि त। अनि मधेसको तपाईँको चाहिँ यो मैथिली भयो, भोजपुरी भयो, यी भाषाहरूलाई गर्दा भयो, ठिक छ, त्यहाँको चाहिँ पुरानो भाषा हो, तर हिन्दी भाषालाई ल्याइएको छ।
ठिक छ, अब हामी तपाईँहरूको गतिविधि हेर्छौँ। अब समय सकिएर मैले तपाईँलाई बिचमै रोक्नुपर्ने स्थिति भयो। तपाईँहरूको के कस्ता गतिविधि रहन्छन् हामी नजिकबाट हेर्छौँ नै। अब यो बिहान बिहान आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य एवं सांसद मोहन बानिया हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Powered by Hilltech.